गाइजहरू, यता हेर न guys, where are we going? हामी कहाँ हिँडेको? चपुर वीरगन्ज। खै भन, कसको घर हिँडेको? गाइजहरू, हामीहरू चाहिँ वीरगन्ज हिँडेको बिहेको लागि। कहाँ गयो? हामी चाहिँ रेडी भइसक्यो। हामी चाहिँ वीरगन्ज मामा घर जाँदैछौँ भाइको बिहे खानलाई, होइन? अब बिहानको घाम लागिसकेको छ, एउटा बस पनि आउँदैछ। अब वीरगन्जको बस हो भने हामी यही बसमा पनि जान्छौँ है गाइस। साथीहरू, किप वाचिङ। कुन कुन मकै भन, मकै दिनुहोस् एउटा भन न। कसरी हो मकै? दुईटाको 50? एउटा दिन्न 20मा? हुँदैन भने बाई बाई, टाटा। अहिले म अगाडि पाउँछ, फेरि ल्याउँछ, अहिले फेरि ल्याउँछ। अहिले ल उता रोक्छ फेरि। हाम्रो बाबु चाहिँ रिसाउनु भएको छ, सिट नपाएर साथीहरू, सिट नपाएर रिसाउनु भएको छ, जे पाइ त्यही बोल्नु भएको छ। अहिले स्ट्रेन्जरले बोरामा हाल्नुहुन्छ नि, जे पाइ त्यही बोल्नु। यहाँ सिट दिएको छु त मैले, ल हात पछाडि अघि जस्तै हालेर बस्नु। अब छिटो रिसाउनु भएको छ हाम्रो साथी त, सिट नपाएर यसरी बस्नु भएको छ। बाबु रिसाएर। यहाँ आउनु न, यहीँ फोटो हेर्नु न, यहीँ। वहीँ त हो नि हो। हामी चाहिँ निजगढ आइपुग्यो साथीहरू। गाडी चाहिँ प्याक छ बिहानको टाइममा। वीरगन्जमा दबाई उपचार गर्ने हाम्रो ठाउँ तराईको जनकपुर वीरगन्ज भनेको चाहिँ दबाई गर्ने, किनमेल गर्ने ठाउँ हो। सो मान्छेहरू चाहिँ बिहान बिहानै टाइममै जानको लागि बस चढेको हुन्छ। हामीहरू चाहिँ अब वीरगन्ज जाँदैछौँ। बकुलिया आमाको मामा घर कहाँ हो बाबु? बकुलिया बाबुको स्टाइल हेर्नु है साथीहरू, बाबु सुतेर उठेर बल्ल।
ठाउँ नै मिलेन।
हाम्रो छोरालाई चाहिँ सिटै मिलेन साथीहरू। हामी वीरगन्ज बस पार्कमा आएर झरिसक्यो। अब हामी भिनाजुको लोकेसनमा जाँदैछौँ। लोकेसन चाहिँ हामीलाई थाहा छैन, अब भिनाजुले फोन गरेर भन्नुहुन्छ, अनि हामी जान्छौँ। ल रिक्सा हराउन लागेको, अब पौराणिक चिज हुन्छ यो अलिक वर्षमा। अब बल्ल रिसुले ठाउँ पाएर खुसी भएर फराकिलो भएर बस्नु भएको साथीहरू। हामी चाहिँ अब वीरगन्जको कहाँ जाँदैछ रे बेबी? हामी अब आफ्नो घर होइन, अशोक मामाको घर जाने। भिनाजु हामीलाई लिन आइसक्नु भएको छ बुवा। अनि अब हामी जाँदैछौँ। हामी चाहिँ अटोमा चढिसकेका छौँ बसबाट झरेर। अनि हामी भाइको बिहेमा जाने हो, मामाको बिहेमा जाने हो आज मन्दिरमा। अनि हामी बिहे पनि दिन्छौँ। अपुनका भिनाजु आ गए। बेहुलाको बाउ परेसान हुनुहुन्छ फेरि यहाँ। जन्तीको भाडा तिर्दै हुनुहुन्छ गाइजहरू। फ्रीमा।
20को दिदी,
दिदी, दिदी। भिनाजु हाम्रो जाँदै हुनुहुन्छ, कसरी झोला झाम्रा बोकेर। इन्डिया आएको जस्तो फिलिङ भइरहेको छ यहीँ वीरगन्ज आउँदा। साथीहरू, फाइनल्ली हामी जाँदैछौँ। हजुर रिसु, हामी कहाँ आएको? वीरगन्ज भनिदेऊ।
वीरगन्ज भनिदेऊ न। खै त, फेरि भनेको नमान्दा त।
साथीहरू, गाडीमा भूत भयो भूत। हामी चाहिँ अब जाँदैछौँ बेहुलाको घर। Guys are walking, walking, walking. अब घर आउन लाग्यो। के अरे बाबा, हामी के गर्दैछौँ? है, लेफ्ट राइट, यता हेर न, यता हेर न, लेफ्ट राइट है। फाइनल्ली भिनाजुको घर आइपुग्यो साथीहरू, हामीहरू आइपुग्यो। हिँड्दा हिँड्दा पसिना पसिना भइसक्यो। मेरो बाबु थाकिसक्यो। बेहुलाको आमा गाइस,
भाग्यमानी, भाग्य आमा, आमा।
ओ, को मामा हो? नमस्कार। बेहुलाको दाई, बेहुलाको दिदी, दिदी नमस्कार।
नमस्कार, भाग्यमानी।
यता हेर न अशोक मामा, अशोक मामा र भान्जाको भेट भयो फाइनली। बुहारी चाहिँ मुख रिभिल नगर्ने, अब बेहुली भएपछि मात्रै रिभिल गर्ने अहिले बुहारीको।
रिसुको मामाको बिहेको मिठाई खाइसक्नुभयो एक गाँस माम सँगसँगै। अब हाम्रो नास्ता पानी खाना चल्दैछ। बहिनीहरू मेहेन्दी लाएर पुरा राम्री भएर बसिसकेछन्। अब मलाई पनि लगाइदिने होइन एकछिनमा, बाबु पनि लाउने। ओहो, सिसिटिभी रहेछ त्यहाँ साथीहरू। ल, अब हामी चाहिँ जन्ती पार्टीहरू भर्खर आइपुगेर खाना खाएर अब छोरीले मलाई मेहेन्दी लगाइदिँदैछ। छोरीको देखाउ त, छोरीको त यस्तो आमामा एकैछिनमा धुनु पर्ला हौ, यस्तो कालो बनाऊ है। ल, यहाँ छोरीले मलाई खोल्नु।
यो खोल्नु न हौ यहाँलाई।
ल ल, हाम्रो फोटोसुट सुरु। टाढा ए फोटोसुट भनेको कि हाम्रो मेहेन्दी सुरु है। हाम्रो नानी एक्सपर्ट रहेछ मेहेन्दी लाउन, म सुई सुई एकैचोटिमा। बच्चा पार्टीको खेल्ने कार्यक्रम सुरु भइसक्यो त्यहाँ साथीहरू। ल, हाम्रो एकदम सरप्राइज बेहुला उही हो, एकदम सरप्राइज निम्तो एकैचोटि बुहारी नै ल्याइदिनु बेहुला। मुख चाहिँ अब एकैचोटि बेहुला भएपछि रिभिल गर्ने है साथीहरू। के खानुभएको?
सिम्पल त ल गोरी पनि।
बाबुको मेहेन्दी कति राम्रो भयो। अब बेहुला रेडी गर्दैछौँ दिदी बहिनी भएर। बेहुलाको जेठी दिदी चट्ट लाएर रेडी गर्दै हुनुहुन्छ। भाइको अब बिहेको भिडियो बनाइदिनु पऱ्यो नि त गाइज। छोराहरू, भान्जाहरू, छोराहरू
लाइक गर्नु दाइलाई, दिदीलाई लाइक गर्नु, दिदीलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, दिदीको 1000 सब्सक्राइबर पुरा गरिदिनु होला।
पुर्याउनु होला।
1 लाख, 1 लाख।
के भयो माया?